जोखिममा
भिजिट भिसाको नाममा एयरपोर्टबाट कसरी सेटिङ हुन्छ त? कसरी भित्र जान्छ त्यो सर्वसाधारण नागरिक टुरिस्ट भिसा या भिजिट भिसामा कसरी छिर्छ? कसको कसको मिलिमतो हुन्छ? त्यहाँ भित्रको विषय, बाहिरको छोड्दैन, बाहिरबाट त ल्यायो, भित्र भने यो अध्यागमनमा।
दुबईमा अब सुन्नुहोस्, दुबईमा कन्सल्टेन्सीहरू खुलेका छन् र त्यहाँ चाहिँ उनीहरूले चाहिँ सप्लायर्सको रूपमा दुबई, ओमान होइन, कतार, मलेसिया जस्ता मुलुकहरूमा चाहिँ त्यहाँ चाहिँ कन्सल्टेन्सी छन्।
ए
त्यो कन्सल्टेन्सीमा उनीहरूले चाहिँ त्यहाँका कम्पनीहरूसँग चाहिँ सप्लायर्सको रूपमा तिमीलाई कति चाहिन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ डिमान्ड ल्याउँछन्। अनि ती कन्सल्टेन्सीहरूले डिमान्ड ल्याउनको लागि यहाँ चाहिँ एजेन्ट नियुक्ति गरेका हुन्छन् नेपालमा। अनि ती एजेन्टले चाहिँ सम्पूर्ण डकुमेन्टहरू तयार गरिदिन्छन्, जुन कुरोमा मैले यति बेरै नक्कली डकुमेन्ट तयार गरिदिनु भयो, 17 बजे मापदण्डको कुरा गरेँ होइन। त्यसपछि तिनीहरूको काम चाहिँ त्यो डकुमेन्टमा तयार गरिदिने। त्यसपछि उनीहरूले चाहिँ ट्राभल एजेन्सी अथवा कन्सल्टेन्सीलाई चाहिँ उनीहरूले के गरेका हुन्छन्, त्यो चाहिँ जिम्मेवारी दिएका हुन्छन्। टोटल लाग्ने पैसा यति हो, त्यो अनुसार तपाईँले सेटिङ मिलाएर पठाउनुहोस् भनेर चाहिँ ती मान्छेहरू चाहिँ खोजिन्छन् र त्यहाँ चाहिँ अनि
पैसा तिनलाई विदेशबाटै आउँछ होइन, जसले खोज्छ एजेन्टलाई त।
नै अब कतिपयको अवस्थामा त्यो एजेन्टले जो मान्छे जानियो नि त्यो मान्छेले यहाँको मान्छे चिन्दैन, यहाँको त के अरे कागजपत्र बनाइदिने मान्छे पनि चिन्दैन, कन्सल्टेन्सीको मान्छे पनि चिन्दैन, प्रायः ट्राभल एजेन्सीको मान्छे पनि चिन्दैन। एक थरीले चाहिँ यहीँको मान्छेले पनि चिन्छ, तर को चिन्छ कि कन्सल्टेन्सी चिन्छ कि ट्राभल एजेन्सी चिन्छ, तर त्यो नक्कली कागजात बनाइदिने मान्छे चिन्दैन होइन। त्यसो गरी चाहिँ अनि त्यहाँ चाहिँ निश्चित ट्राभल एजेन्सीहरूले चाहिँ अथवा कन्सल्टेन्सी अथवा कुनै दलालहरूले डाइरेक्ट चाहिँ अध्यागमन अधिकारीहरूलाई चाहिँ सेटिङ गरेर यी मान्छे हाम्रा हुन् भनेर
आज यिनलाई छिराउ, आज यिनलाई चाहिँ छिराउ, यी नामका चाहिँ
टिपाइन्छन्। जुन कुरा हामीले चाहिँ बरामद गरिराखेको लिस्ट जुन फेला परेको थियो
ए भने त्यहाँ लिस्ट दिइन्छ कि आज मेरो टिममा यतिजना छ, यसलाई छिराइदिए आज, यो बापत उसले पैसा
हो, अनि त्यो चाहिँ अनि त्यो चाहिँ सहजीकरण समितिको अध्यक्षले टिक लगाउँदै आज, किनभने त्यहाँ त 7-8 वटा हुन्छन्, कुन कुन लाइनमा हुन्छ थाहा हुन्न। त्यो भनेको संस्थागत भ्रष्टाचार भनौँ न, संस्थागत, एउटा इन्डिभिजुअल व्यक्तिले होइन कि
चाँजो पाँजो हो। ए पुरै त्यहाँ चाहिँ संस्था नै मिलेको हुन्छ।
त्यो 128 जनाको मिल्नु पऱ्यो नि त। अनि बाहिर त्यो सेटिङ नभएको काउन्टर पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ आज नजा अर्को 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 उसमा ती तपाईँले खोज्नुभयो भने ती पनि भेट्न सकिन्छ।
रिटर्न गर्छ।
ती चाहिँ सेटिङ कसरी मिलाइन्छ, ती के हुन्छ भन्ने कुरो होइन।
हो।
ती चाहिँ म त एक हिसाबको अनुसार अधिकारी हो होइन, ती चाहिँ फाइलमै बसेका कुरा हुन्, सार्वजनिक विषयवस्तु हो, भइसकेका विषय हुन् होइन। त्यो त
भने भिजिट भिसामा जाने मान्छे एयरपोर्टका कर्मचारीको बेगर या भनौँ अध्यागमनका कर्मचारीको सेटिङ बिना जान सक्दैन।
भिजिट भिसाको नाममा काम गर्न जाने मान्छेहरू चाहिँ अध्यागमनको अधिकृतको सेटिङ भएर जान सक्दैन।